कविताको शीर्षक छ पुस्तकालय। किनभने काठमाडौँ आएदेखि मेरो जिन्दगी यही पुस्तकालयमा बितिरहेको छ, त्यसकारण पुस्तकालय नै मैले कविता लेखेँ। पुस्तकालय भन्नु नै हो किताबको घर, पुस्तकालय भन्नु नै हो किताबको घर, काली लेखमा धुनी जगाई आगो भर भर, काली लेखमा धुनी जगाई आगो भर भर, काली लेखमा ऋषि मुनि धुनी जगाउँथे, काली लेखमा ऋषि मुनि धुनी जगाउँथे, नरभक्षी वन्य जन्तु टाढा भगाउँथे, नरभक्षी वन्य जन्तु टाढा भगाउँथे, कठ्याङ्ग्रिँदा मान्छेलाई आगो तपाउँथे, कठ्याङ्ग्रिँदा मान्छेलाई आगो तपाउँथे, ज्ञान गुणका मोहनीले मान्छे जगाउँथे, ज्ञान गुणका मोहनीले मान्छे जगाउँथे। नर नारी श्रद्धा गर्थे त्यो पवित्र भूमि, ज्ञानी भई सफल पार्थे एक बारको जुनी। अन्धकारको फिलिङ्गो हो पुस्तकालय पनि, अन्धकारको फिलिङ्गो हो पुस्तकालय पनि, हामी सबले पूजा गर्छौँ ज्ञानको भण्डार भनी। अब यहाँ 84 नै व्यञ्जन छन् ज्ञान विज्ञानका, यहाँ अनेक खालका यहाँ व्यञ्जनहरू छन्। तपाईँहरूलाई के खान मन लाग्छ त्यही अनुसारका व्यञ्जन हामीले यहाँ तयार गरेका छौँ। 84 नै व्यञ्जन छन् ज्ञान विज्ञानका यहाँ, नजिकै छ मन्दिर तर तीर्थ जाने कहाँ। यहाँ यस्तो मन्दिर यहीँ छ पुस्तकालय, तर पैसा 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 भनेका छन् मान्छे, यहाँ पस्दैनन्, मन्दिर छाड्छन् अनि जान्छन् अनि बाटोको ढुङ्गा ढोगेर हिँड्छ। ज्ञान विज्ञानको दीपशिखा जोगाइराख्छु मैले, ज्ञान विज्ञानको दीपशिखा जोगाइराख्छु मैले, हुरी आई निभाउँछ कि चिन्ता लिन्छु कहिले, हुरी आई निभाउँछ कि चिन्ता लिन्छु कहिले। आँधी हुरी आएपछि दीप ज्योति मर्छ, आँधी हुरी आएपछि दीप ज्योति मर्छ, तपाई हामी सबै मिली जोगाउनु पर्छ, तपाई हामी सबै मिली जोगाउनु पर्छ, जोगाउनु पर्छ। हस्त हजुर, धन्यवाद, नमस्कार।